नेपाललाई पनि बिस्तारै आधुनिकीकरण गर्दै लानुपर्ने अहिले हाम्रो समय सापेक्ष आवश्यकता पनि हो, हाम्रो लागि एउटा चुनौती पनि हो। नेपालको जुन खालको भौगोलिक विशिष्टता छ, हिमाल, पहाड, तराई, मधेस, र नेपालको जस्तो खालको प्राकृतिक अवस्थिति र यसको जुलोजी छ, यसलाई ध्यानमा राखेरै हामीले बस्ती विकासका व्यावहारिक योजनाहरू तर्जुमा गर्नु जरुरी छ। र मान्छेको खाना, नाना र छाना, गाँस बास कपास अपरिहार्य नै छ। त्यसरी नै स्वास्थ्य, शिक्षा र सुरक्षा पनि र सूचना पनि अहिलेको नयाँ युगको महत्त्वपूर्ण अङ्ग बनिसकेका छ। र अहिले हाम्रो पुरानो बस्तीहरूका कारणले गर्दाखेरि सुरक्षामा पनि थुप्रै जटिलताहरू छन्। नागरिकको जीवन रक्षा राज्यको पहिलो दायित्व हो। नागरिकको जीवन रक्षाका लागि नै समाज, राज्य, राष्ट्र, सरकार बनेको हो। राज्यको सरकारको पहिलो दायित्व नागरिकको जीवन रक्षा हुँदाहुँदै पनि अहिले जुन खालको बस्तीहरू छ, यसका कारणले पनि सुरक्षामा जटिलताहरू छन्। अब यो पछिल्लो समयमा जसरी सहरीकरण भइरहेको छ, अब सहरीकरणका लागि पनि योजनाबद्ध तर्जुमा, योजना तर्जुमा नै हामीले अगाडि बढाउनु पर्ने रहेको छ। तर जहाँ सहर छैन, सहरको रूप लिइसकेका छैन, ती बस्तीहरूलाई पनि हामीले हाम्रो योजनाभित्र कसरी समावेश गर्ने? अहिले खास गरेर माननीय मन्त्रीजी, अब जुन कतिपय जिल्ला दुर्गम जिल्लाको रूपमा अहिले पनि परिभाषित छ, तर अधिकांश सबै जिल्लाहरूमा मोटर पुगिसकेका छ। तर मोटर पुगेका स्थानीय पालिकाहरूमा पालिकासँग आफ्नो साधन पनि छ, मोटर पनि छ, तर त्यही पालिकाभित्र कतिपय वडामा अहिलेसम्म मोटर पुग्दै पुग्दैन। अस्ति भर्खरै म म्याग्दी जिल्लाको एउटा गुर्जा भन्ने गाउँमा गएको थिएँ, जहाँ अहिले पनि वर्षौँ मोटर पुग्न सक्दैन र त्यो गाउँ र त्यो वडा बस्तीमा सदरमुकाम बेनी बजारबाट त्यहाँ पुग्नलाई धन्नै 3 दिन लाग्छ। अब त्यस्ता परिभाषा, दुर्गमको परिभाषा बदलेर त्यस्ता वडाहरूलाई, त्यस्ता गाउँहरूलाई जहाँ सवारी साधनको कुनै पहुँचै छैन, त्यसलाई अति दुर्गमको श्रेणीमा राख्न जरुरी छ जस्तो लाग्यो मलाई चाहिँ। तर माननीय सूचना तथा सञ्चार मन्त्रीजीलाई धन्यवाद कि त्यस्ता गाउँहरूमा पनि अहिले मोबाइल पुगेको छ। मोबाइलका कारणले त्यहाँको अवस्थिति, अवस्था, परिस्थितिको चाहिँ जानकारी पालिका या प्रदेश या केन्द्रसँग अहिले जोडिएको पाइयो। यो सूचना प्रविधिको विकास पनि हो, चमत्कार पनि हो। तर अन्य भौतिक विकासका लागि त्यहाँ ज्यादै नै समस्या छ। सदरमुकाममा त्यहाँको विद्यालय बनाउनु पर्यो, स्वास्थ्य चौकी बनाउनु पर्यो भने सदरमुकाममा उपलब्ध हुने सिमेन्ट र रड या अन्य भौतिक निर्माणका सामग्रीहरू त्यहाँ पुर्याउँदा पुर्याउँदै त्यो चाहिँ नि धन्नै दसौँ गुणा बढी मूल्य तिरिसक्नुपर्छ त्यसलाई डुबानीका कारण। त्यसले एकातिर हामीले आधुनिक बस्ती, आधुनिक सहरीकरणको गुरुयोजना र नीति तर्जुमा गर्दाखेरि ती अति दुर्गम क्षेत्रहरूका बासिन्दाहरूलाई पनि हामीले सम्बोधन गर्न जरुरी छ। यो आज यही गोष्ठीमा या यही विषयमा चाहिँ समावेश कतिपय होला, कतिपय नहोला, तर समग्रमा राज्यले यतापट्टि पनि गम्भीरतापूर्वक हेर्नु जरुरी छ। त्यसरी नै यो बस्ती विकास र सुरक्षालाई पनि हामीले जोडेर जानु जरुरी छ।
नेपाल अझै प्राकृतिक विपदको जोखिममा आधारित भएको कारणले पनि ठुला प्राकृतिक विपदहरू आउँदाखेरि पनि ती विपदसँग सामना गर्नका लागि अब बनाउने बस्तीमा विशेष ध्यान दिन जरुरी छ।